सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि चालु बजेटबाट रकमान्तरण गरिने वैकल्पिक विकास वित्तीय परिचालन विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृत। लुम्बिनी प्रदेशका विभिन्न कारागारबाट फरार 879 जना कैदीबन्दी नियन्त्रणमा, अझै फरार 690 जनाको खोजी कार्य जारी। सबै मन्त्रालयलाई मितव्ययिता अपनाउन लुम्बिनी सरकारको निर्देशन। जनतामुखी प्रशासनिक सुधारमा कर्णाली प्रदेशका मुख्यमन्त्रीको जोड। दाङको राप्ती प्रादेशिक अस्पतालमा मृगौलाका बिरामीको डायलासिस सेवाको चाप बढ्दो, पालो कुर्नुपर्ने अवस्थाले बिरामीलाई मर्का। र पाल्पाको रामपुरमा जारी लाली गुराँस कपको उपाधि खसुली फुटबल क्लब बुटोललाई आयोजक एलजी एसोसिएसन ट्राई ब्रेकरमा स्तब्ध। अब समाचार विस्तारमा। सरकारले वैकल्पिक विकास वित्तीय परिचालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने स्वीकृति दिएको छ। मन्त्री परिषदको बैठकमा निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अघिल्लो महिना भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक संरचनाको क्षति पुनर्निर्माण, मर्मत सम्भार, क्षतिबाट प्रभावितका लागि राहत तथा आर्थिक पुनरुत्थान र सार्वजनिक सेवा प्रवाह गर्न प्रतिनिधि सभाको चुनाव गर्न तथा यस आर्थिक वर्षमा भएका विपदबाट उत्पन्न विशेष परिस्थितिका लागि आवश्यक पर्ने रकम व्यवस्थापन गर्न चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रमभित्रको आयोजनाका लागि रकमान्तरण गर्ने र बजेट थप गर्नुपर्ने भए त्यस्तो आयोजनामा रकमान्तरणको सीमा कायम नहुने गरी रकम को व्यवस्था गर्ने सम्बन्धी आदेश गर्ने निर्णय भएको बताउनु भएको हो। दाङ जिल्ला अदालतले मुद्दाको पेशी सुनाएको काम बाहेक अन्य सबै अदालती काम कारबाही सुरु गरेको छ। जेनजीको आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडपछि अदालती काम कारबाही बन्द भएका थिए। जिल्ला अदालतले तारिक बुझ्न आएकाको अङ्ग नपुगेको मुद्दाको तिहारपछिका लागि पेशी तोक्ने तयारी पनि गरेको छ।
भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनका क्रममा अदालतमा भएको तोडफोड र आगजनीपछि भदौ 30 गतेबाट आंशिक काम सुरु गरेको दाङ जिल्ला अदालतले अहिले पेशी तोक्ने बाहेकका सबै काम सुरु गरेको छ। अदालतका प्रशासनिक काम सुरु भएपछि सेवाग्राहीको चहलपहल पनि बढेको छ। पेशी तोक्नका लागि आफूहरू तयार रहे पनि अनलाइनबाट गर्नुपर्ने कार्य तथा कानुन व्यवस्थाका फर्महरू चलेकाले तिहार अगाडि सम्भव नभएको दाङ जिल्ला अदालतले जनाएको छ। असोज 22 गतेदेखि मुद्दाको पेशी सुनवाई बाहेकका सबै काम सुरु भएको र अङ्ग पुगेका मुद्दाको सुनवाई तिहारपछि गर्ने गरी पेशी चढाउने काम गर्न भनिएको दाङ जिल्ला अदालतका न्यायाधीश प्रकाश प्रसाद पण्डितले बताउनुभयो।
मुद्दाको सुनवाईदेखि बाहेकका अन्य सम्पूर्ण काम कारबाहीहरू, मुद्दा त्यो फिरार पत्र होला, अभियोग पत्र होला, ती दर्ता गर्ने थुन्सेका कुराहरू होलान्, त्यो प्रत्युत्तर लिने कुराहरू होलान्, म्याद र तारिक थाम्ने थमाउने कुराहरू होलान्, बयान बकपत्रका कुराहरू होलान्, होइन? त्यसपछि अभिलेखका चाहिँ निवेदनहरू हुनसक्छ, तहसिलको निवेदनहरू हुनसक्छ। यी सबै कामहरू हामीले हिजोका मितिदेखि सुरु गरिसकेका छौँ र अनि यो दसैँ र तिहारको बिचमा अब जो तारिकमा आउनुहुन्छ उहाँहरूको चाहिँ अङ्ग पुगेको मुद्दा रहेछ भने तिहार पछाडि हामीले त्यसलाई पेशीमा चढाउनुहोस्, हामी तिहार पछाडि मुद्दा नै सुनवाई सुरु गरौँ भन्ने हिसाबले हामीले जिल्ला अदालत दाङले त्यो सुरुवात गरेको छ।
सर्वोच्च अदालतमा रहेको मुख्य डाटा सर्भर निर्माणको काम भइरहेको र अर्कोतर्फ मुद्दाका पक्ष विपक्षका मिसिल राखिएका कानुन व्यवसायका 12वटा फर्म र सरकारी वकिल कार्यालयमा गरिएको आगजनीबाट सबै कागजात नष्ट भएकाले तत्काल मुद्दा सुनवाईको काम अगाडि बढाउन नसकिने अदालत प्रशासनले जनाएको छ। जलेको करिब एक महिनाका बीचमा अदालत सरसफाई र झ्यालढोका निर्माण एवं कम्प्युटर, प्रिन्टर, स्क्यानर जस्ता आधारभूत उपकरण जडानको काम गरेर कागजी प्रक्रियाबाट भए पनि अन्य काम सुरु भएको न्यायाधीश पण्डितले बताउनुभयो। अदालत आफू मात्रै तयार भएर नहुने भएकाले मुद्दासँग सरोकार राख्ने अन्य सरकारी निकायको अवस्था र ती निकायले अदालतले माग गरेका कागजपत्र दिन सक्ने नसक्ने अवस्थाको बारेमा छलफल गर्न न्याय क्षेत्र समन्वय समितिको बैठक राखेर अगाडि बढ्ने दाङ जिल्ला अदालतले तयारी गरिरहेको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
जेनजी प्रदर्शनका क्रममा लुम्बिनी प्रदेशका विभिन्न कारागारबाट फरार भएका 879 जना कैदीबन्दीलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका एसएसपी शारदा प्रसाद चौधरीले प्रदेशका विभिन्न कारागारबाट फरार भएका मध्ये 879 जनालाई पक्राउ गरिएको बताउनु भएको छ। एक महिनासम्म फरार रहेका 1569 जना मध्ये 879 जनालाई नियन्त्रणमा लिएको एसएसपी चौधरीले बताउनु भएको हो। उहाँले झन्डै 690 जना कैदीबन्दीहरू फरार रहेको पनि बताउनु भएको छ। भदौ 24 गते नवलपरासी, कपिलवस्तु, दाङ र बाँके जिल्लाको कारागारबाट आन्दोलनको मौका छोपेर फरार भएका कैदीबन्दीहरूको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। जथाभावी फालिने प्लास्टिक जन्य पदार्थले पछिल्लो समय मानव स्वास्थ्य र वातावरणमा निकै ठूलो असर गरिरहेको छ। बजार तथा ग्रामीण क्षेत्रमा यत्रतत्र फालिएका फोहोर मैलाले दीर्घकालीन असर गर्ने भए पनि यसतर्फ धेरैको ध्यान अझैसम्म पुग्न सकेको छैन। तर कतिपय पालिकाहरूले भने दात्री निकायको सहयोगमा उचित व्यवस्थापनमा जुटेका छन्।
यो कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 11 स्थित एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र हो, जहाँ बजार तथा ग्रामीण क्षेत्रमा उत्सर्जन हुने फोहोर मैला संकलन गरेर केन्द्रमा ल्याइन्छ र सफाई कर्मीले कुहिने, नकुहिने र पुनः प्रयोग हुने फोहोरलाई छुट्याउँछन्। यसरी केन्द्रमा संकलित फोहोरलाई वर्गीकरण गरेपछि कुहिने फोहोरबाट कम्पोस्ट मल उत्पादन गरिन्छ भने रिसाइकल गर्न सकिने फोहोरलाई कवाडीमा बिक्री गरिन्छ।
हामीले बिहानै त्यो बजारबाट फोहोर सङ्कलन गर्छौँ, यहाँ आएर अब रिसाइकल हुन्छ। चाहिने फोहोर जति लगभग हाम्रो जुत्ता, चप्पल, कपडा, बोतलहरू त्यहीँ रिसाइकल गरेर राखिन्छ। अन्य अब कामै नलाग्ने फोहोर चाहिँ यो सेलमा जम्मा गर्छौँ।
30 करोड 25 लाख लगानीमा निर्माण भएको फोहोर मैला व्यवस्थापन केन्द्र 3.9 हेक्टर क्षेत्रफलमा फैलिएको छ। 6 मेट्रिक टन क्षमता भएको केन्द्रमा अहिले दैनिक 2 देखि 3 मेट्रिक टन मात्रै फोहोर संकलन भइरहेको छ। यसले वातावरण स्वच्छ राख्न र फोहोर मैलाको उचित व्यवस्थापनमा मात्रै सहयोग पुगेको छैन, स्थानीयमा रोजगारीको अवसर पनि सिर्जना गरेको छ।
पहिले यहाँ रोड बन्ने बेला ढुङ्गा फुङ्गा थिपन्थ्या, महिना दिन भयो काँच एकतिर फाल्नु, पोलिथिन एकतिर फाल्नु, गाडीमा घर खाए ल्याइदिनन्, घर पुरेनन्, कष्ट गाडी नभए बेला हिटबाट जानु।
शुक्लाफाँटामा सञ्चालनमा आएको एकीकृत फोहोर व्यवस्थापन केन्द्र कञ्चनपुरको पहिलो हो। यस्तै फोहोर व्यवस्थापन केन्द्र भीमदत्तमा पनि निर्माण गर्ने तयारी गरिएको थियो, तर त्यसका लागि स्थान नपाउँदा परियोजना फिर्ता भएको छ। स्थानीयले फोहोर व्यवस्थापन केन्द्र निर्माण गर्दा त्यसले वातावरण प्रदूषित हुने भन्दै विरोध गरेपछि परियोजना फिर्ता भएको हो। यता इन्जिनियर जयन्त भट्ट भने यो वातावरण र स्थानीयका लागि निकै लाभदायक रहने बताउनुहुन्छ।
आज दिनभरको हामीले सेग्रिगेसन भयो, फोहोरहरू रिसाइकल छुट्यायौँ, कम्पोस्ट छुट्यायौँ, लास्टमा इनर्ट मटेरियल हाम्रो बच्यो। अनि त्यो चाहिँ हामीले सेलमा फाल्नु पऱ्यो भने चाहिँ हामीले के गर्ने भने चाहिँ सेलमा त्यो फाल्ने, अनि सर्टेन लेयर चाहिँ हामीले माटोले त्यसलाई चाहिँ पुरिदिने, त्यो गरेर चाहिँ हामीले त्यसलाई चाहिँ ढाकछोप गर्ने गरेका छौँ त्यो। अनि त्यसपछि अर्को आयो अब हाम्रो फिकल स्लजको कुरा, त्यो त हाम्रो सोलिड वेस्टको कुरा भयो। फिकल स्लजको कुरा चाहिँ कस्तो छ भने फिकल स्लज चाहिँ अलरेडी हाम्रो कन्टेन्ट छ क्या त्यहाँ, त्यो चाहिँ ओपन हुँदैन हाम्रो, त्यसले चाहिँ वातावरणमा त्यस्तो असर चाहिँ पार्दैन हाम्रो।
फोहोर मैला व्यवस्थापन केन्द्रमा कुहिने फोहोरबाट मलखाद बनाइने र नकुहिने तथा पुनः प्रयोग गर्न सकिने वस्तु प्रशोधन गरिने भएकाले यो वातावरणीय प्रदूषण न्यूनीकरण गर्न र स्थानीय स्तरमा आम्दानीको स्रोत समेत बनेको छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाइटो तु?
ऐ राजन टुने म त काम विशेषले काठमाडौँ जाइटो जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता। असिन जोखिम नि हुइका?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेख नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक नेंग डरठे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजुक आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइता कुछ पता नहीं हुई। तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेहो ना।
ले बाई। दूरीक यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशको वर्तमान आर्थिक अवस्था र स्रोत सङ्कुचनको सम्भावित अवस्थालाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको खर्च नियन्त्रण गर्न विशेष निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले प्रदेश सरकारको योजना तथा कार्यक्रममा विनियोजित भएको रकमको 80%लाई अधिकतम सीमा मानी योजना कार्यक्रम कार्यान्वयनमा लैजान र मितव्ययिता अपनाउन प्रदेश सरकार मातहतका निकायलाई निर्देशन दिने निर्णय पनि भएको छ। लुम्बिनीमा पुँजीगत खर्च शीर्षकमा समपूरक अनुदानबाट सञ्चालित आयोजना, बहुवर्षीय आयोजना र सडकतर्फको नियमित मर्मत सम्भार शीर्षकका बाहेकका आयोजनामा विनियोजित बजेटको 20% रकम रोक्का गर्ने निर्णय पनि भएको छ। यस्तै चालु खर्चमा शीर्षकमा अनुगमन तथा मूल्याङ्कन खर्च, कार्यक्रम मसलन्द तथा कार्यालय सञ्चालन खर्च, विविध कार्यक्रम खर्च, सिप विकास तथा जनचेतनामूलक तालिम तथा गोष्ठी सम्बन्धी खर्च र सेवा परामर्श खर्च शीर्षकमा विनियोजित बजेटको 20% रकम रोक्का गर्ने निर्णय पनि गरिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले जेनजी आन्दोलनले उठाएका सकारात्मक माग र भावनालाई सम्मान गर्दै सुधारको स्पष्ट योजनासहित काम गर्न प्रदेश सचिवहरूलाई निर्देशन दिनुभएको छ। आज कर्णाली प्रदेश सरकारका प्रमुख सचिव एवं सबै मन्त्रालयका सचिवसँग छलफल गर्दै मुख्यमन्त्री कँडेलले सुधारलाई व्यवहारमा रूपान्तरण गर्न पनि आग्रह गर्नुभएको हो। जनताले सेवामा पारदर्शिता, जवाबदेहिता र सहजता अपेक्षा गरेकोले सरकारले दिने प्रत्येक सेवामा जनतालाई प्रत्यक्ष सुधारको अनुभूति दिलाउनु पर्ने उहाँको भनाइरहेको छ। मुख्यमन्त्री कँडेलले वर्तमान सङ्घ सरकारसँग प्रतिस्पर्धा गर्न सक्ने किसिमको खर्च कटौती गर्न तालिम, भ्रमण, गोष्ठी तथा आवश्यक नभएका योजनाबाट खर्च कटाउने प्रस्ताव, फजुल खर्च रोक्ने नीति र योजना ल्याउन सचिवहरूलाई समेत निर्देशन गर्नुभएको छ। साथै सेवा प्रवाहमा सरलता ल्याउन र ढिलाइ संस्कृतिलाई अन्त्य गर्न र जनतामुखी प्रशासनिक सुधारमा उहाँले जोड दिनुभएको छ। मौसम सुधारसँगै कैलालीका किसानहरू यतिबेला धान काट्न व्यस्त भएका छन्। लामो समयदेखि परेको अविरल वर्षाका कारण खेतमै झुलिएको धान अब घर भित्र्याउने तीव्रता दिएका हुन्।
सुदूरपश्चिम प्रदेशकै अन्न भण्डारण मानिने कैलालीमा धान कटानी सुरु भएपछि गाउँ गाउँमा चहल पहल बढेको छ। मौसम अनुकूल रह्यो भने कैलालीका किसानहरू केही हप्ताभित्रै सबै धान घर भित्र्याउने तयारीमा छन्। असार महिनामा पर्याप्त पानी नपरेकाले ढिलो रोपाइँ गरेका किसानहरूलाई कटानीको समयमा परेको लगातार वर्षाले थप समस्या दिएको थियो। तर अहिले मौसम खुलेसँगै खेतबारीमा हर्षको माहौल छ। किसानहरू बिहानदेखि साँझसम्म खेतबारीमै व्यस्त छन्। कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 4 का किसान छेदलाल चौधरीले धान पाकिसकेको भए पनि पानी परिरहेकाले काट्न नसकिएको बताउनुभयो। अहिले मौसम खुलेपछि अरू सबै काम छोडेर धान काट्ने काममै लागेको उहाँ बताउनुहुन्छ।
अब दसैँमा त धेरैले काटेको थिएन, यो पानीको डरले सब छोडिदिएको थियो। जति काटे सब कम्पेन लगाएर काटे हो। अनि कम्पेन लगाएर अब सुकाउन त अलि ढिलो चाँडो भए पनि सुकाउन मिलिहाल्यो, त्यति नोक्सानी भएन।
किसानहरूलाई फेरि वर्षा हुने त्रास कायमै छ। उनीहरूले पानी फेरि पर्यो भने झुलिएको धान कुहिने खतरा रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। अन्य प्रदेशहरूमा वर्षाका कारण धान बालीमा क्षति पुगे पनि कैलालीमा भने ठूला क्षति नभएको कृषकहरूको भनाइ छ।
पहिलेको तुलनामा, पोहोर साल तुलनामा अहिले धान त ठिकै छ। हल्का पानी चाहिँ कम आयो, यता पानी कम आएर अलि पोक्टा खालको धान छ। त्यसले गर्दा हल्का अरू सालमा त थोरै कम जस्तो छ।
कृषि ज्ञान केन्द्र कैलालीका अनुसार यस वर्ष जिल्लामा 72,500 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो। तीमध्ये करिब 80% खेतमा सिँचाइ सुविधा उपलब्ध छ। तर यसपटक धान काट्न ढिलाइ भएकाले उत्पादनमा कमी आउने अनुमान गरिएको छ। कृषि ज्ञान केन्द्रका अनुसार गत वर्षको तुलनामा यस वर्ष करिब 10%ले उत्पादन घट्ने सम्भावना छ। अबको करिब 20 दिनभित्र जिल्लाका अधिकांश क्षेत्रमा कटान सकिने अनुमान गरिएको छ।
अलिकति यो अस्तिको पानीले चाहिँ थोरै यो जिल्लाको करिब करिब 12-15% चाहिँ धान यो म्याच्योर भएर पनि झरीका कारणले रोकिएको छ। अस्ति भर्खर आएको जो पश्चिमी बहेको थियो र यसले पनि अलिअलि असर गरिरहेको छ। तर अब रेनफल खुला छ, अब धान कटानी गर्न राम्रो हुन्छ भनेर विज्ञहरूले बोलेका पनि छन् र हाम्रो सङ्घले पनि के अरे केन्द्रीय नारकलको पनि त्यही रिकमेन्ड आएको छ। मलाई लाग्छ अबको यहाँ फेरि सबै मेकानाइजेसनबाट धान कटानी हुने हो, पुरानो दाइँ हाल्ने चलन छैन। र यति ठुलो हेक्टर स्केलमा चाहिँ अब 20-25 दिनभित्रमा धान कटानी पनि फेरि 90% 80% भइसक्छ। मसिनो धान बाहेक मसिनो धानलाई अलिक टाइम लाग्छ।
धान उत्पादनमा वर्षा र मल अभाव दुवैले असर पारेका छन्। गत वर्षहरूमा जस्तै यो वर्ष पनि मल र बिउको अभावले किसानहरूलाई समस्या भएको थियो। मल समयमै उपलब्ध नभएकाले धेरै किसानले ढिलो रोपाइँ गर्नु पर्यो। किसानहरूले विगतका समस्या समाधान गर्दै यस वर्ष मलको सहज आपूर्ति सुनिश्चित गर्न माग गरेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
बाँकेको खजुरामा रहेको कुखुरा विकास फारमले स्थानीय रैथाने जातका कुखुराको संरक्षणको काम गर्दै आएको छ। लुम्बिनी प्रदेश सरकारको स्वामित्वमा रहेको फर्मले किसानको माग अनुसार व्यावसायिक रूपले लोकल कुखुराको चल्ला उत्पादन गर्दै आएको हो।
कुखुरा विकास फारम खजुराद्वारा उत्पादन गरिएका स्थानीय रैथाने प्रजातिका कुखुरा व्यावसायिक रूपमा पाल्न चाहने किसानका लागि यो वर्षदेखि किसानकै घर दैलोमा पुर्याउने गरी चल्ला उत्पादन गर्ने तयारी गरिएको फर्मका प्रबन्धक डाक्टर सुमन खनालले जानकारी दिनुभयो। उहाँले यस कार्यका लागि प्रदेशका विभिन्न जिल्लामा वितरकको छनौट गर्ने तयारी अघि बढेको समेत बताउनुभयो।
हामीले 45 रुपियाँ एउटा सुपथ मूल्यमा चाहिँ चल्ला उत्पादन गर्छौँ र मङ्सिरबाट चाहिँ यो चल्ला उत्पादन कार्य जारी रहन्छ। उत्पादन भएका चल्लाहरू कृषकहरूलाई उपलब्ध गराउन कृषकहरू फार्ममै आएर चल्ला लिनुपर्ने अवस्थालाई यस वर्ष हामीले सहजीकरण गर्ने हिसाबले अघि बढेका छौँ। हाम्रो कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयबाट पनि यस कार्यको लागि भनेर एउटा पिकअप गाडी खरिद गर्ने काम गत वर्ष सम्पन्न भइसकेको छ। यस वर्ष यो कार्यक्रमलाई निरन्तरता दिनको लागि हामीले स्टकिस्टहरूको नियुक्ति गर्ने, यहाँ उत्पादन भएका चल्लाहरू त्यो पिकअपबाट स्टकिस्टलाई हामीले चल्ला उपलब्ध गराउँछौँ र स्टकिस्ट मार्फत किसानहरूलाई जाने हुँदाखेरि त्यसरी चल्लाको एउटा च्यानल डेभलप हुने, जसले गर्दाखेरि किसानहरूले सहजै चल्ला पाउने अवस्था छ भने यहाँबाट हुर्किएका चल्लाहरू पनि विभिन्न हप्ताको हिसाबले राजपत्रमा दर रेट प्रकाशन भएको छ। त्यो दर रेटको हिसाबले हामीहरूले ठुला हुर्किएका कुखुराहरू पनि उपलब्ध गर्दै आएका छौँ। र यस फार्ममा हामी आइसकेपछि फार्मको चल्लाको गुणस्तर नै महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले गुणस्तरमा फोकस भएर काम गरेका छौँ।
कुखुरा विकास फारम खजुराले स्थानीय जातका साकिनी, घाँटीखुइले, उल्टे, खजुरा साकिनी, कडकनाथ, ब्ल्याक अस्ट्रोलोप र न्यू हेम्पसार जातका कुखुराको संरक्षण तथा व्यावसायिक रूपमा चल्ला उत्पादन गरी किसानलाई उपलब्ध गराउँदै आएको छ। फर्म प्रबन्धक डाक्टर खनालका अनुसार स्थानीय प्रजातिका चल्ला अरू जातका कुखुरा भन्दा मृत्युदर कम हुने र रोगसँग लड्ने क्षमता बढी हुने, मासुको माग पनि बढी हुने भएकोले सबैको रोजाइमा रहेको बताउनुभयो।
लोकल कुखुरा भनेको एउटा प्राकृतिक तौरले यो हुर्किन्छ। यसलाई हामीले गाउँघरमा खुल्ला छोडेर पालिन्छ, औषधिको धेरै प्रयोग गर्नु पर्दैन, रोग चाहिँ कम लाग्ने जात हो र सजिलै पार्न सकिने जात भएको भएर यसप्रतिको आकर्षण चाहिँ बढ्दै गएको छ। र हामीले यसलाई चाहिँ अलिकति आफ्नै घरमा फालिएका कुराहरू अथवा चाहिँ सागपातहरू खुवाएर हुर्काउन पनि सकिने भएको भएर पालन गर्न चाहिँ निकै नै सजिलो। त्यही भएर यसलाई ब्याकयार्ड पोल्ट्री फार्मिङ पनि भनिन्छ र औषधिको मात्रा एकदमै कम प्रयोग हुने भएको भएर यसप्रति आकर्षण बढेको छ र यो पक्कै पनि राम्रो र लाभदायक तरिकाले अगाडि बढ्छ भन्ने विश्वास छ।
कुखुरा विकास फारम खजुराले विभिन्न 7 प्रजातिका स्थानीय 10,000 माउ कुखुराबाट निस्केको अन्डाबाट मङ्सिरको पहिलो हप्ताबाट चल्ला उत्पादन गरी किसानलाई उपलब्ध गराउने गरी तयारी अघि बढाएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
भन्ना यो गैरा घर यो उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने हौ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लगलग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जन्जा इसाडी। सर्ग गड्किन लाग्यापछि सक्यासम्म तमी कोही लगी घर बाहिर जनजाया हाय।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा मृगौलाका बिरामीहरू डायलासिस सेवाको पर्खाइमा बसेका छन्। लामो समयदेखि नाम टिपाए पनि सेवा नपाउँदा बिरामीहरू थप पीडामा रहेका छन्। अस्पतालमा रहेका 11वटा डायलासिस मेसिनमध्ये 9वटा मात्र सञ्चालनमा रहेका छन्। बिरामीको सङ्ख्या भने दिन प्रतिदिन बढ्दै गएपछि 50 भन्दा बढी बिरामीहरू आफ्नो पालो पर्खिबसेका छन्।
तुलसीपुर 6 का प्रेमबहादुर नेपालीले आफ्नो दिदीको डायलासिस गर्नको लागि गत वैशाखमा नाम टिपाएको भए तापनि अहिलेसम्म पालो नआएको गुनासो गर्नुहुन्छ। नजिकै रहेको अस्पतालमा डायलासिस गर्नको लागि पालो आउँदैन, बाहिर लैजान आर्थिक समस्याले गर्दा बिरामीलाई समस्या भएको उहाँ बताउनुहुन्छ।
वैशाखमा नाम लेखाइसकेपछि अब अहिले असोज गइसक्यो होइन, लगभग झन्डै झन्डै 6 महिना भइसक्यो। 6 महिनासम्म पनि पालो नआउने यो के समस्या हो हाम्रो अस्पतालको होइन? डायलासिसको समस्या फेरि हजुरको 2-2 दिनमा 3-3 दिनमा गर्नुपर्ने, हप्तामा 2 चोटि 3 चोटि। यहाँको मान्छे चाहिँ लमही गएर नेपालगञ्ज गएर सम्भव त छैन, हप्तामा 2 चोटि 3 चोटि।
प्रेमबहादुर मात्र नभई 50 भन्दा बढी मृगौलाका बिरामीहरू अहिले पनि डायलासिस गर्नको लागि पर्खाइमा छन्। अस्पतालमा चालु अवस्थामा रहेका 9वटा मेसिनले 3 सिफ्टमा गरी 71 जना बिरामीलाई सेवा प्रदान गर्दै आइरहेको अस्पतालका प्रवक्ता डाक्टर शिशिर पोखरेल बताउनुहुन्छ। डायलासिस गर्ने बिरामीहरूले हप्तामा 2-3 पटक गर्नुपर्ने भएकाले मेसिनहरू थोरै र बिरामी संख्या बढ्दै जाँदा समस्या भइरहेको उहाँको भनाइ छ।
हामीसँग 11वटा मेसिन हो, त्यसमा दुईवटा चाहिँ अहिले फङ्सनिङ छैन, 9वटा फङ्सनिङ मेसिन छ। हामीले 3 सिफ्टमा सेवा दिइराखेका छौँ। 71 जनाले चाहिँ सेवा लिइराख्नु भएको छ। अब डायलासिस एकचोटि गरेर हुने भएन, हप्तामा दुईचोटि, कहिलेकाहीँ 3 चोटिसम्म गर्नुपर्ने हुन्छ। एउटै बिरामी नै रोटेट भइराख्नुहुन्छ, त्यही भएर पनि कतिपय बिरामीहरू वेटिङमा बस्नुपर्ने अथवा अन्यथा बाहिर डायलासिस अब कोठामै भाडामै लिएर भए पनि बाहिर डायलासिस गर्नुपर्ने बाध्यता छ।
पश्चिम दाङसहित सल्यान, रोल्पा, रुकुमका बिरामी पनि यही अस्पतालमा निर्भर छन्। आवश्यक उपकरण र जनशक्ति थपिएन भने धेरै बिरामी अझै लामो समयसम्म पालो पर्खन बाध्य हुनेछन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गुल्मीको रेसुङ्गा नगरपालिकाले पालिका स्तरीय स्वास्थ्य क्षेत्रको वार्षिक प्रगति समीक्षा गरेको छ। कार्यक्रममा स्वास्थ्य सेवाको सुधार, सेवा प्रवाहमा देखिएका चुनौती, आगामी कार्ययोजनाको पक्षमा र आवश्यक सुधारका विषयमा छलफल गरिएको छ। नगरपालिकाको स्वास्थ्य शाखाले आयोजना गरेको कार्यक्रममा नगरपालिकाभित्र रहेका 14वटै स्वास्थ्य शाखाका संस्थाहरूको प्रमुखहरूले आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए। स्वास्थ्य शाखाका प्रमुख मन्जु घरतीले कार्यक्रम मार्फत प्राप्त सुझावलाई आगामी योजनाको समेटिने पनि जोड दिनुभएको थियो। साथै आगामी वर्षमा सेवा विस्तार, स्रोत साधनको परिचालन र जनचेतनामूलक कार्यक्रमलाई अझ प्रभावकारी रूपमा प्राथमिकता दिने समेत बताउनु भएको छ। पूर्वी पाल्पाको रामपुरमा जारी लाली गुराँस कप 2082 को उपाधि खसौली फुटबल क्लब बुटोलले जितेको छ। निर्धारित समयमा दुवै गोलले गोल गर्न नसकेपछि खेल ट्राई ब्रेकर मार्फत टुङ्गिएको छ। ट्राई ब्रेकरमा खसौली फुटबल क्लबले आयोजक एलजी एसोसिएसन रामपुरलाई 2 विरुद्ध 1 गोल अन्तरले हराएको हो। प्रतियोगिता अन्तर्गत प्रथम Lali Guras cup under 19 7A side खुल्ला प्रतियोगिता फुटबल प्रतियोगिताको विजेता समूह खस्यौलीले नगद 2 लाख रुपैयाँ, उपविजेता एलजे एसोसिएसन रामपुरले 1 लाख रुपैयाँ सहित सिल्ड, मेडल र प्रमाणपत्र हात पारेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि चालु बजेटबाट रकमान्तरण गरिने वैकल्पिक विकास वित्तीय परिचालन विधेयक संघीय संसदमा पेश गर्न स्वीकृत।
लुम्बिनी प्रदेशका विभिन्न कारागारबाट फरार 879 जना कैदीबन्दी नियन्त्रणमा, अझै फरार 690 जना कैदीको खोजी कार्य जारी। सबै मन्त्रालयलाई मितव्ययिता अपनाउन लुम्बिनी सरकारको निर्देशन। जनतामुखी प्रशासनिक सुधारमा कर्णालीका मुख्यमन्त्रीको जोड। दाङको राप्ती प्रादेशिक अस्पतालमा मृगौलाका बिरामीको डायलासिस सेवामा चाप बढ्दो, पालो कुर्नुपर्ने अवस्थाले बिरामीलाई मर्का। र पाल्पाको रामपुरमा जारी लाली गुराँस कपको उपाधि खस्यौली फुटबल क्लब बुटवललाई, आयोजक एलजे एसोसिएसन ट्राई ब्रेकरमा स्तब्ध। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।